मैले व्यक्त गरेको राष्ट्रप्रेम, राष्ट्रियता, प्रजातान्त्रिक प्रतिबद्धता तथा देश र जनताको उत्थानमा क्रियाशील हुने भावनालाई मैले आज पनि सान्दर्भिक रूपमा सम्झिरहेको छु। त्यसै आशय अनुरूप मैले चिरकाल पर्यन्त सुरक्षित रहोस् भनेर आफ्नो श्रीपेच राष्ट्रलाई सुम्पिएको थिएँ। राजनीतिक जाल झेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाएको थियो। असत्यको विजय कहिले हुँदैन।
किनकि यो देशलाई पृथ्वीनारायण शाहलाई चाहिँ देवी भगवती मनकामना माता र गोरखनाथ बाबाले सुम्पिदिएको जमिन हो यो नेपाल भनेको, बुझ्नु भएन? त्यसैले तपाईँको कुलदेवतालाई म गएर पूजा गर्न मिल्छ?
मिल्दैन, मिलेन।
मिल्छ, तपाईँ आफै गर्नुपर्छ नि।
हो।
हो, त्यस्तै हो। भूमिपति भनेको राजा हो, उहाँले नै गएर पूजा गर्नुपर्छ। जबसम्म उहाँले पूजा गर्नुहुन्न तबसम्म यो देशमा सुख शान्ति हुनेवाला छैन।
ए, राज संस्था कहिलेसम्म फर्केला त, के लाग्छ यहाँलाई?
84 भन्दा पहिला भन्दैछु, सम्भवतः 82 कार्तिक अगाडि आउनुपर्छ, तर 84 काट्दैन, 100% 84।
होइन, फेरि तपाईँहरू जस्ता ज्योतिषहरूले पहिला गीता नै कसम खाएर भनेका पनि थिए, भनेका थिए।
हरूले भन्नुभयो, तर मलाई भन्नु भएन। मैले प्रचण्डको आयु तोकेको थिएँ, सरकारको, रविज्यूको, गृहमन्त्रीको आयु तोकेको थिएँ, पुग्यो कि पुगेन? तपाईँहरूको मिडियाबाट पहिला ज्ञानेन्द्र शाहको शिरमा श्रीपेच हाल्ने, त्यहाँपछि नातिलाई सुम्पिने, केही महिना केही वर्षपछि नै राजकाज कसरी चलाउनुपर्छ भने सिकाएर उहाँलाई गर्ने।
ए
त्यसै कारण त यो राज संस्था आउनुलाई ढिला पर्छ, नभए त राजा दुई दिन बाटोमा हिँड्यो भने यहाँ अटोमेटिक आउँछ क्या।
आउँछ।
तर राजा मोहन किन बस्नुभएको छ भने उहाँ बालक छ, अझसम्म उहाँलाई शिक्षा दीक्षा भएको छैन, किनकि उहाँले त बाल्यकालमा शिरपेच लाउनु भएको नि त, उहाँलाई थाहा छ, पीडा छ। उहाँको हातमा पनि राजयोग लेखेर आउनुपर्छ क्या राजा चलाउनुको लागि, हातमा राजयोग हुनुपर्छ। तपाईँ हाम्रो छैन, नभए हामी किन त्यो दरबारमा जन्मेन?
ए ए पारसको पनि राजयोग छैन।
छैन, छैन। त्यसैले हितेन्द्रको उसमा हातमा राजयोग छ। उहाँ जन्मिनु भएको मिति तिथिमा राजयोग थियो, राजयोग लिएर जन्मिनु भएको। त्यसैले त उहाँ जन्मिएको दिन बिदा दिएको थियो, तर पारस जन्मेको दिन बिदा दिएको थिएन, राष्ट्रिय बिदा दिएको थियो। पत्रकार महाशय, राजनीतिक बिथल दिन लागेको होइन, राजनीतिज्ञहरूले बिथलिराखेका छन्।
हो।
र देशको स्थिति पनि यो छ र योग पनि यो छ, जुन राजनीतिज्ञहरू चाहिँ यो देश छोडेर भाग्ने अथवा मर्ने छ। अब भन्दैछु मैले तपाईँहरूको मिडियामा बारम्बार भन्दैछु, संसदको सिट पनि खाली हुनेवाला छ, फेरि पुनः चुनाव हुनेछ, यो पनि 81 भित्रै। अब मान्छेको नाम त तोकेर भन्नु हुँदैन, किनभने काम
जब अहिले नेपालमा प्रधानमन्त्री केपी ओली भएदेखि जनता अलिकति असन्तुष्टि, जुन कुलमानलाई टार्गेट गरिरहेका छन् केपी ओलीले, जनताले टार्गेट गरिरहेका छन् केपी ओलीलाई, यो के हुँदैछ यो देशमा?
हो यो ठ्याक्कै के भइरहेको छ नि, पुर्खा कहिले पनि गलत छैन र उखान टुखा गलत छैन क्या। के को के प्यारो, के को धन प्यारो भन्थ्यो नि, त्यही भइराखेको छ। हरेक कुरामा उहाँको पैसा पैसा पैसा, पार्किङदेखि लिएर न्यु रोडको पार्किङदेखि लिएर बत्तीका पैसासम्म पैसै पैसाको भ्रष्टाचारै भ्रष्टाचारको विरुद्धमा आज जनता उत्रिराखेको छ। यसले के देखाउँदैछ भने यो देश भर्खरै बङ्गलादेशमा घटेको घटना यो देशमा घट्दैछ। त्यसैले उहाँहरू महाचलक हुनुहुन्छ, जनताले महामूर्ख सोचे महाचलाक हुनुहुन्छ। अरू कुरामा होइन, देश बनाउने कुरामा होइन, भ्रष्टाचार गरेर कसरी भाग्ने कुरामा। त्यसैले त उहाँहरू बस्ने निवासमै हेलिप्याड हुन्छ त। अहिले तपाईँलाई थाहा छ एउटा कुरा, थाहा नहोला पत्रकार महाशय, बालुवाटारमा हेलिप्याड बनाएको छ, हेलिकप्टर राख्ने, किनकि भोलि देशमा सङ्कट आयो भने भाग्नु त पऱ्यो नि त छिमेकी देशमा।
भन्नुहोस् भन्नुहोस्। इमर्जेन्सीको लागि। ए भनिसके पछाडि अब जनता ओर्लिसकेका छन् बाटोमा, अब भने पछाडि यिनीहरूले पनि तयारी गर्दैछन् भाग्नलाई। तपाईँको ज्योतिष शास्त्र अनुसार बोल्नुहोस् ठ्याक्कै।
हो, यिनीहरू एकदम तयारीमा छन्, सकेसम्म दमन गरेर पेलेर, किनकि यिनीहरू आफै रक्तचाप गरेर एउटा क्रिया गरिराखेको मान्छेलाई मारेर, मलामी गइराखेको मान्छेलाई मारेर, आफ्नै पढाउने शिक्षकलाई हानेर 14 वर्ष जेल बसेर राजनीतिमा जेल बसे भनेर यस्ता झुटो खेती गर्नेहरूलाई सकेसम्म त यिनीहरूले रक्तचापको बाटो नै रोज्छन्। तर जनता भनेको सर्वभौम सत्ता हो यो देशको। जनताको अगाडि कसैको पनि केही लाग्दैन। नेपालका आर्मी प्रहरी पनि ती जनताका छोरा हुन्, उनीहरूले आफ्नै अगाडि आफ्नो बाउलाई गोली हान्दैनन् क्या। त्यो पनि अत्याचारको विरुद्ध, भ्रष्टाचारको विरुद्ध जोड लडिराखेका छन्।
होइन, अहिले केपी ओली प्रधानमन्त्री भएदेखि केपी ओलीको एउटा एजेन्डा हेर्नुपर्दा त ठिकै छ, काठमाडौँ पोखरा रेलमार्ग बनाउँछु भनिरहेका छन्, पूर्व पश्चिम रेलमार्ग बनाउँछु भनिरहेका छन्, त्यो एजेन्डा त ठिक होइन र?
ओहो,
अझै पनि जनता केपी विरुद्ध किन लागिरहेका छन्, किन आन्दोलन गरिरहेका छन्?
उहाँको एजेन्डा त हामीले धेरै देख्यौँ त। घर घरमा ग्यासको पाइपको लाइन, त्यहाँपछि तपाईँको पानी जहाजको आमै टिकट काट्ने काउन्टरै राखियो, रेल द्रुत मार्ग, फास्ट ट्र्याक, के के हो के के हो। तर विडम्बनाको कुरा काठमाडौँको रिङ रोड आदि बन्यो, आदि बनाएको छैन। के अरे हाम्रो बालेनज्यू बाध्य भएर स्थानीय विकास सहरी विकास मन्त्रीको निवास अगाडि फोहोर लगेर फाल्नु पर्यो। विडम्बनाको कुरा यो छ भने अरू कुरा त त्यो जनतालाई गफ दिएर छलिराखेको मात्र हो।
अब साँच्चीकै अब बङ्गलादेश जस्तै हुन्छ त अब हाम्रो नेपालमा? अब
अफकोर्स तपाईँ र म छिमेकी हुनु छु, मेरो घरमा खुर्सानी डढ्यो भने तपाईँको खाएर आउँछ कि आउँदैन? आउँछ कि आउँदैन महाशय? एन्सर तपाईँलाई सोध्दैछु। मेरो घरमा खुर्सानी डढायो भने तपाईँ नेक्स्ट घर हुनुहुन्छ, तपाईँको घरमा त्यो गन्ध आउँछ कि आउँदैन?
त्यो त आउँछ आउँछ त्यो त।
छेउ आउँछ, अफकोर्स आउँछ। बङ्गलादेश भन्ने छिमेकी राष्ट्र हो, त्यहाँ भ्रष्टाचारी भगाइयो, दमनकारी भगाइयो, पनि यहाँको जनताले किन नभगाउने? बङ्गलादेशले त हामीसँग सिक्दैछ, सिक्दैछ। हामी त अलिकति नेपाल बुद्ध जन्मेको देश
होइन, तपाईँ कानुनको कुरा गर्दै गर्दा नेपालमा त कानुन संशोधन पनि गरिसकियो। अब भ्रष्टाचार गरेको 5 वर्षभित्र मुद्दा लाग्ने, त्योभन्दा उता नलाग्ने भनेर कानुनै संशोधन गरिसकियो।
हो, यसैले त उहाँहरूको पतनको बाटो भने विनाशकारीन विपरीत बुद्धि। शास्त्रले किन भनिरहेछ उहाँहरूलाई विपरीत बुद्धि? जनताको रगत तताउँदै हुनुहुन्छ क्या। भ्रष्टाचारीलाई कानुन संशोधन गरेर भ्रष्टाचारीलाई मरेपछि पनि उसको सात सन्तानको सम्पत्ति खोसिने भनेर कानुन बनाउनु पर्ने, जीवितमा समात्न नसके होइन। अब 5 वर्षपछि मुद्दै नलाग्ने बनाएपछि त अब यिनीहरू बाँच्छन्? अब मन्त्री परिषदको के अरे निर्णय भनेर अहिले जुन जग्गा खाइराखेको छ नि बल्लटारको दुनियाँ, त्यसै नै बाँचिन्छ। जो प्रधानमन्त्री आफैले निर्णय गर्ने, आफैले आदेश दिने, उसलाई मुद्दा नलाग्ने अनि मन्त्रीहरूलाई मुद्दा लाग्ने
जनताले जाऊ गर, पढाऊ गर, कानुन बनाऊ, राम्रो गर भनेर पठाएको यिनीहरूले गरेनन् भने त अब जनताले नै अब कानुन बनाउनु पर्ने भयो, जनताले नै यिनीहरूलाई लहट्नु पर्ने भयो भनाइ हो।
गरेन। हो, यो देश जनताको, यो देश जनताको रगतले बनेको हो। त्यसैले अब यो देशको कानुन जनताले बनाउँछ, यो देशको शासन पनि जनताले गर्छ, यो देशको शासन पनि जनताले गर्छ।
भनिसके पछाडि नेपालमा राम्रो गर्ने व्यक्तिको कुनै कामै छैन होइन त?
छैन त
जस्तो अहिले कुलमानलाई हटाउनु खोजिँदैछ, जस
दुईजना त हटाइ पनि सके बिचरा।
हटाइ पनि सके, यो किन राम्रो गर्ने मान्छेलाई किन यसरी हटाइँदैछ, किन काम गर्न दिइँदैन? यत्रो अन्धकारलाई यतिसम्म उज्यालो दिए कुलमानले, उनीमाथि उनलाई नै टार्गेट किन गरिरहेका छन् केपी ओलीले?
हो, उहाँहरूको भाइ भतिजाहरूलाई पोसाउनु सक्नु भएन क्या। माफिया the money, money talks, money talks. पैसा आउँदैन नि त। अरबौँ रुपियाँको खेल छ त्यहाँ, सानो पैसाको खेल छैन, अरबौँ रुपियाँको खेल छ। त्यसमा 20% मात्रै उहाँहरूको पकेटमा आयो भने कति हुन्छ? त्यसैको हिसाबको किताब गर्नुहुन्छ। जनता गए भाँडमा, उहाँहरूलाई त्यही हो।
केही दिन अगाडि बालेनको पछाडि लागे, बालेनसँग नसके सके पछाडिको त्यो आक्रोश यता कुलमानसँगको हो।
हो, राइट हो। त्यो भनेकै उहाँलाई दशाले झन् च्यापिराख्यो, शनि दशा च्यापिराखेको छ उहाँको, शनि दशा। यो भनेको दोलखा भीमसेनमा पसिना आएर सङ्केत दिएको हो दोलखा भीमसेनले, हे प्रभु तपाईँले सङ्केत दिनुभएकोमा धन्यवाद दिनुभएको, तर उहाँले टेर्नु भएन, यस्तो धर्मशर्मा मान्दैनौँ भनेर। अब हेर्नुहोस्, यथार्थ यो देशमा भगवान छ, पशुपतिनाथको देश हो।
होइन दाइ, तपाईँले भनिहाल्नुभयो, तपाईँले कुरा निकालिहाल्नुभयो, उता दोलखा भीमसेनमा पसिना आइसके पछाडि देशमा अनिष्ट हुनेछ भनेर भन्दै थिए, हामीले सुनेका थियौँ।
भइराखेको त मैले तपाईँहरूको अगाडि बारम्बार ठुलो अनिष्ट हुँदैछ भनेको थिएँ, भइराखेको छ
झनै झनै देशमा सङ्कटहरू आउँदैछ, सङ्कटहरू आइरहेको छ। यो साँच्चीकै दोलखा भीमसेनमा पसिनै आएर हो त दाइ?
हो त। मानिसहरूले भन्छन् कि दोलखा भीमसेन गर्मी चाहिँ आउँछ, किन जब जब यो देशमा सङ्कट आउँदैछ 72 सालमा 71 सालको अन्तिममा किन आयो? यो देशमा सङ्कट आउनुलाई 72मा भूकम्प गयो, त्यहीपछि त्योभन्दा अगाडि 62 63भन्दा अगाडि 45 सालमा, यसरी विभिन्न सालमा चाहिँ जसरी आइराखेको छ नि, जब राज्यमा सङ्कट आउँछ तब दोलखा भीमसेनमा पसिना आउँछ। यसपालिको पसिना भनेको जनतालाई भन्दा पनि बढी यो राज्य सञ्चालकहरू, राजनीतिज्ञहरू चेन्ज हुनु, उहाँको मृत्यु हुनु योग छ। यो देशमा यो प्रणाली सिद्धिँदैछ, यो प्रणालीको अन्त्य हो र अब फेरि जनताले कुन प्रणाली ल्याउँछन्, अब छिट्टै प्रणाली आउँछ।
होइन, दुःख त जनताले पायो नि दाइ। उता दोलखा भीमसेनमा पसिना आएर जनताले दुःख पायो। अस्ति हेलिकप्टर दुर्घटना भयो, 4 जनाले ज्यान गुमाउनु पर्यो। एयरपोर्टमा प्लेन दुर्घटना भयो, त्यहाँनिर 18 जनाले ज्यान गुमाउनु पर्यो, 19 जनाले ज्यान गुमाउनु पर्यो। त्यहाँ त्रिशुलीमा दुई दुईवटा गाडी भयो, 65वटा जनताले नै ज्यान गुमाउनु भयो। खोइ त यो राज्य चलाउने त्यो राज्य सत्ताधारी व्यक्तिहरूलाई खोइ त।
हो ठ्याक हो, यिनीहरू कतिसम्म अपराधी रहेछ। तपाईँको पोखरा एयरपोर्टमा दुर्घटना भयो, प्लेनको कारणले, प्लेनको इन्जिन पावर अफ भएको कारणले प्लेन दुर्घटना भएको रहेछ। भोइस रेकर्ड हामीले सुन्ने हो। त्यो बेलामा भनेको थियौँ प्लेनको गडबडले हो, पाइलटको गडबडले होइन भन्दै थिएँ। उहाँहरूले कस्तो विज्ञप्ति निकाल्नुभयो, पाइलटको गल्तीले गर्दा दुर्घटना भयो भनेर। अहिले पनि ठ्याक्कै, किनकि प्लेनको गल्तीले भन्यो भने त पुरानो प्लेन किन चलाउनु दियो भनेर उहाँहरूको सरकारलाई, धनाढ्यहरूलाई मार पर्ने भयो। त्यसैले एकजना धनाढ्य जोगाउनुको लागि, एकजना भ्रष्टाचारी जोगाउनुको लागि उहाँहरू हजारजना जनतालाई मार्न तयार हुनुहुन्छ क्या।
दाइ सुन्नु न, तर यहाँ त अहिले आम जनतामा एउटा के छाप बस्यो भने बायाँतिर पसिना, दोलखा भीमसेन बायाँतिर पसिना आउँदा चाहिँ जनतालाई चाहिँ अनिष्ट हुने सम्भावना छ अरे, दाहिनातिर पसिना आउँदा चाहिँ यी राज्य सत्ताधारीहरूलाई चाहिँ अनिष्ट हुने सम्भावना हुन्छ अरे।
हो हो
अहिले बायाँतिर पसिना आएको छ भनेर भन्दै थिए, तर बायाँतिर पसिना आउँदा राष्ट्र अध्यक्षले पूजा गर्नुपर्छ भन्दा यहाँनिर खासै वास्ता गरेको अवस्था छैन।
हो, छैन,
यो जनतालाई अझै अनिष्ट होस् भनेर यो सत्ताधारीहरूले व्यवस्था गरेका हुन् हो?
हो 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 हो। तपाईँले अझसम्म जनताको हितमा कहाँ चाहिँ काम गरेका छन् यिनीहरूले? एउटा मान्छे तपाईँको चार्ल्स शोभराज जस्तो दुनियाँको सबैभन्दा ठुलो अपराधी जेल पर्दा पनि फ्रान्स एम्बेसी हप्तामा एकचोटि भेट्न जान्थ्यो, उसलाई जेलबाट निकाल्न कति ठुलो कोसिस गर्यो भन्नुहोस् त। तर यो देशमा नेपाली जनताको रिमिटेन्सको भरले यो देश चल्दैछ, तर मानिसहरू पैसा तिर्न नसकेर, ब्लड मनी तिर्न नसकेर फाँसीमा झुन्डिँदैछन्। नेपाली जनताले पैसा तिरेर दियो, निकाल्यो निकाल्यो, सरकार व्यवस्था छ, बोल्दैन। आज हजारौँ नेपाली जनताहरू, विदेशमा बसेको नेपाली जनताहरू जेलमा छ, कुटाइ खाइराखेको छ, किनकि त्यहाँका एम्बेसीहरू बोल्दैनन्, त्यहाँका हाम्रो सम्बन्धित निकायहरू बोल्दैनन्।
तर दाइ तपाईँले राष्ट्र अध्यक्षले खासै ऊ गरेनन्, व्यवस्था गरे भनेर भन्दा गर्दा, तर आम जनताले चाहिँ अहिले के चाहिरहेको छ भने भूमिपति अर्थात् राजाले नै त्यहाँनिर गएर पूजा गरिदिउन्। आम दै देउताले पनि अहिले राजाबाटै पूजा खान चाहन्छन्, आम जनताले पनि राजा नै चाहेका छन्, तर राजा फेरि मौन भएको देखियो नि त दाइ।
हो ठ्याक्कै तपाईँलाई, किनकि राजाले अलिकति जनताको हितमा कुरा गर्ने बित्तिकै यिनीहरूले चारैतिरबाट छोप्ने, राजालाई दुःख दिने, दुनियाँ गर्ने, भ्रम न्युजहरू फैलाउने, प्रत्येक नेताहरू यो होली वाइन प्याएको नेताहरूले तपाईँले देखिहाल्नुभयो भैरवमा छोटो कुरा गर्दा पनि। अब राजा आफैले त्यहाँ दोलखा भीमसेनमा पूजा गर्न जानु पनि सायद राजालाई पनि कसैलाई गोली हान्न लाउने हो कि, सुरक्षाको पनि थ्रेट छ। राजाले नसोच्नु भएको होइन, सोच्नु भएको। केही दिन अगाडि दरबारका कुनै व्यक्तिहरूसँग मेरो पनि कुरा भएको थियो, श्री 5 ज्ञानेन्द्र किन गइसकेको छैन भन्दाखेरि, सुन्नुहोस् सुन्नुहोस्, एक त साउनको महिना, यो साउनको महिना साइत हेरेर दरबारबाट पञ्चबलि चढाउने भनेको साइत हेरेर।
होइन, अहिले त अहिले
अब जनताले र देशले राष्ट्रिय अध्यक्ष राजा नै हो भनेर मान्छन्, उनी भूमिपति हुन्। किनकि यो देशलाई पृथ्वीनारायण शाहलाई चाहिँ देवी भगवती मनकामना माता र गोरखनाथ बाबाले सुम्पिदिएको जमिन हो यो नेपाल भनेको, बुझ्नु भएन? त्यसैले तपाईँको कुलदेवतालाई म गएर पूजा गर्न मिल्छ?
मिल्दैन, मिलेन।
मिल्छ?
तपाईँ आफै गर्नुपर्छ नि।
हो।
हो, त्यस्तै हो। भूमिपति भनेको राजा हो, उहाँले नै गएर पूजा गर्नुपर्छ। जबसम्म उहाँले पूजा गर्नुहुन्न तबसम्म यो देशमा सुख शान्ति हुनेवाला छैन। यो भनेको विनाशकालीन विपरीत बुद्धि, बारम्बार म भन्दैछु होइन।
नाइ, मैले
उहाँहरू सकिनु हो, सकिनु हो।
होइन, मैले पनि कुरा यही नै गरेको क्या दाइ, तपाईँलाई अघि मेरो प्रश्न यही नै थियो क्या। आम जनताले चाहिरहेका छन्, दैव देवताले चाहिरहेका छन्, तर राजा चाहिँ किन मौन भने कि किन चुप लाएर राजा बस्नु भएको छ भन्ने कुरा कि?
यस्तो क्या तपाईँ सयौँ कागको बथानमा एउटा बकुला अटाउँदैन क्या। अहिले तपाईँको 800 कतिजना छन् नि, यिनीहरूको छाउरा ब्याउरा कति छन् होइन। राजाको त बिचरा थोरै,
होइन त, अहिले त हजारौँ छन्, वडादेखि लिएर माथि
अनि लाखौँको सङ्ख्यामा छन्। यो देशमा उनीहरूको कार्यकर्ता बाहेक अरू को छन्? अशक्त बिरामी, घाइते, बोल्न नजान्ने बाहेक अरू को छन्? अरू त सबै छोटे राजा मात्रै डनै डन्छन्।
छोटे राजाहरू।
अरू त सबै बिचरा बेरोजगार भएर विदेशमा, विदेशका भूमिमा खाडीमा दुःख पाइराखेका छन्। कतिजना रोएर उद्धार गरेर भने दिनदिनै तपाईँ हाम्रो मिडियामै आइराखेका छन्। हामी जस्ता मान्छेहरूलाई सहयोग गरिदिनु पर्यो भन्छ, कसैले सहयोग गरेर मृत्युदण्डको ब्लड मनी दिँदा पनि यहाँ पत्रकार सम्मेलन गरिन्छ। यो देश त यस्तो हो नि, तपाईँ देख्नुपर्छ। त्यसै सतीले सरापेको देश भनिन्छ।
तपाईँको शास्त्रले, तपाईँको ज्योतिष ज्ञानले राज संस्था कहिलेसम्म फर्केला त के लाग्छ यहाँलाई?
84 भन्दा पहिला भन्दैछु, सम्भवतः 82 कार्तिक अगाडि आउनुपर्छ, तर 84 काट्दैन, 100% 84।
होइन, फेरि तपाईँहरू जस्ता ज्योतिषहरूले पहिला गीता नै कसम खाएर भनेका पनि थिए,
हरूले भन्नुभयो, तर मलाई भन्नु भएन। मैले प्रचण्डको आयु तोकेको थिएँ, आयु तोकेको थिएँ सरकारको, रविज्यूको, गृहमन्त्रीको आयु तोकेको थिएँ, पुग्यो कि पुगेन तपाईँहरूको मिडियाबाट? अब यो पनि पुग्छ, यो पनि पुग्छ।
होइन, पुग्यो। होइन, यो त कहिलेकाहीँ यसो आँपको रुखमा झटरा हान्दा एक दुईवटा आँप झर्न सक्छन् नि त, होइन र?
ओ ओ
आम जनताले त अहिले ज्योतिषको पनि विश्वास गर्न छोडिसके।
हो हो, साइन्सले विश्वास गर्छ, अब जनताले विश्वास न। मैले भन्दैछु त नेपाली जनता हिजो पनि कता मैले बोलेको जस्तो लाग्छ, none for many thing, master for nothing क्या तपाईँको होइन, अर्धज्ञानी भए क्या।
अब सुन्नु नि त, अब राज संस्था त फर्किने ठिक छ होइन? केही माता झाँक्रीहरूले भनेर भन्दै हुनुहुन्छ हृदयेन्द्रको राज्य चलाउने योग छ, एउटा मात्रै बिउ बचेका छन्, उनले नै हो राज्य चलाउने भनेर दाबी गर्छन्।
हजुर हो,
अब राजा चाहिँ को बन्ने त? हृदयेन्द्र बन्ने कि राजा ज्ञानेन्द्र बन्ने त?
होइन होइन, पहिला ज्ञानेन्द्र शाहको शिरमा श्रीपेच हाल्ने, त्यहाँपछि नातिलाई सुम्पिने, केही महिना केही वर्षपछि नै राजकाज कसरी चलाउनुपर्छ भने सिकाएर उहाँलाई गर्ने।
ए
त्यसै कारण त यो राज संस्था आउनुलाई ढिला पर्छ, नभए त राजा दुई दिन बाटोमा हिँड्यो भने यहाँ अटोमेटिक आउँछ क्या।
आउँछ।
तर राजा मोहन किन बस्नुभएको छ भने उहाँ बालक छ, अझसम्म उहाँलाई शिक्षा दीक्षा भएको छैन, किनकि उहाँले त बाल्यकालमा श्रीपेच लाउनु भएको नि त, उहाँलाई थाहा छ, पीडा छ, बाल्य छ, श्रीपेच लगाएको छ, राज्यको एउटा गहना बनाइदिएको छ, तर उहाँ अन्जान हुनुहुन्छ, केही पनि थाहा छैन। त्यही भएको थियो नि ठ्याक्कै, होइन र? जब यो देशमा राणातन्त्र सिद्धियो,
भनिसके पछाडि अब चाहिँ नेपालमा राजा पछाडि त राजाको छोरा ज्ञानेन्द्र शाह बन्ने, के अरे पारस शाह बन्नुपर्ने हो होइन? राजा पारस शाह अयोग्य हुन्, उनले देश राष्ट्र चलाउन नसक्ने हो।
होइन होइन, अयोग्य होइन, उहाँको हातमा पनि राजयोग लेखेर आउनुपर्छ क्या राजा चलाउनुको लागि, हातमा राजयोग हुनुपर्छ। तपाईँ हाम्रो छैन, नभए हामी किन त्यो दरबारमा जन्मेनौँ?
ए पारसको पनि राजयोग छैन।
छैन छैन। त्यसैले हितेन्द्रको उसमा हातमा राजयोग छ, उहाँ जन्मिनु भएको मिति तिथिमा राजयोग थियो, राजयोग लिएर जन्मिनु भएको। त्यसैले त उहाँ जन्मिएको दिन बिदा दिएको थियो, तर पारस जन्मेको दिन बिदा दिएको थिएन, राष्ट्रिय बिदा दिएको थियो। पत्रकार महाशय तपाईँहरूलाई थाहा नहोला, उहाँ जन्मेको दिनमा राष्ट्रिय बिदा दिएको थियो।
हो हो ए
हो, हामी त यो ज्ञान राख्छौँ।
भने पछाडि अब चाहिँ हृदयेन्द्रले चाहिँ शिरपेच लाउने कति वर्षको उमेरमा लाउला त, के लाग्छ यहाँलाई?
उहाँको श्रीपेच लाउने 21 भन्दा माथिको योग हो, खास योग्य हुनुको लागि 21 वर्ष परिपूर्ण हुनुपर्छ, नभए पनि बाल्य त काट्नै पर्छ, 19 पछाडि हो।
होइन नै मैले भन्नु खोजेँ तपाईँको यो शास्त्र, तपाईँको यो ज्ञानले के भन्छ? ज्योतिष
मेरो ज्ञानले त उहाँ जब 21 वर्ष पुरा हुनुहुन्छ त्यहाँपछि श्रीपेच लगाऊ भन्छ मेरो ज्ञानले।
तर
लगाउँछ, लगाऊ कि लगाउनुहुन्छ, ठोकुवाका साथ भन्दै हुनुहुन्छ के हो?
लगाउनु, मैले त लगाउँछु भनेर भने त पहिला ज्ञानेन्द्र शाहले लगाउनुहुन्छ, त्यहाँपछि उहाँलाई सुम्पिदिनुहुन्छ, राजकाज सत्ता उहाँहरूले सुम्पिदिनुहुन्छ।
ए लगाउनुहुन्छ।
मैले भन्दैछु त अब 81 साल यस्तो चमत्कारिक साल हो, विश्वको राजनीतिक बदलिँदैछ, इभन अमेरिकाको राजनीति शास्त्र बदलिँदैछ, तपाईँको इतिहास बदलिँदैछ। नेपालको त छोडिदिनुहोस्, नेपालमा त के के हुनेवाला छ, के के हुनेवाला छ, सायद त्यो कुराहरू मैले जानेका कुराहरू भनेर जनतालाई त्रासित नबनाऊ। त्रासित बनाउनु पनि एउटा डर दिनु पनि अपराध हो, हाम्रो शास्त्रले त्यो भन्छ। त्यसैले कसैको मृत्यु देखे पनि तँ यो दिन मर्छस् है भन्नु हुँदैन रे, त्यो गलत हो, किनकि उहाँलाई त्रास दिनु हो।
ए
त्यसैले शास्त्रले त्यो नगर भनेको कारणले हामीले त्यो गर्नु मिल्दैन।
अब जस्तै तपाईँले त भनिहाल्नुभयो कि 82मा कि 84 गर्दैन राज संस्था फर्कनलाई भनेर भन्नुभयो तपाईँले, होइन?
हजुर, 84 त कुनै पनि हालतमा काट्दैन
यो जनताले नै राज संस्था फालेको हो, यो जनताले नै ल्याउला कि अथवा उनको पार्टी छ, केही पार्टीहरू छन् उनका, उनको नाममा केही पार्टी खोलिएका छन्, ती पार्टीले ल्याउने हो कि यो जनताले ल्याउला नि त?
जनताले भनेको, पार्टीले त कसले ल्याउँछ? आजसम्म जति पनि पार्टी बन्यो नि राजाको नाममा भुँडी भर्ने बाटो मात्रै बनाए के। कहाँ चाहिँ राजाको लागि साँच्ची नै सङ्घर्ष गरे, कहाँ चाहिँ राजतन्त्र ल्याए, कहाँ चाहिँ राजालाई सही सल्लाह दिए? मैले त कतिचोटि भनिसकेको थिएँ तपाईँहरूको मिडिया मार्फत पनि, यसरी एक गेलाउनुहोस् तुरुन्तै राज संस्था आउँछ भनेर, तर उहाँहरूले टेर्नुभयो, टेर्नु भएन नि त। त्यही कारण हो आज भोग्दै हुनुहुन्छ दुःख, उहाँहरूले भोग्दै हुनुहुन्छ, तर स्वयं उहाँहरूले मात्रै होइन, धेरै नेपाली जनताले भोगे क्या। धेरै नेपाली लाटा सोझा जनताहरूले ढुङ्गा, हामी नेपाली जनता यति हो, एउटा फटाले बाटोमा हिँडेको देख्छ भने अलिकति अगाडि भाग्दै गएर ढुङ्गामा सिन्दुर हालिदियो भने पनि हामी भगवान् भनेर ढोकेर पैसा चढाउने व्यक्ति हो क्या।
हो।
त्यसैको फाइदा यिनीहरूले लुटिराखे मात्रै हुन्, अरू केही पनि होइन।
अब
अब सचेत हुन्छन् जनताहरू,
जनता सचेत भइसके होइन?
भइसके।
हजारौँ राजा पाल्नुभन्दा एउटै राजा पाल्नु उपयुक्त भन्ने कुरा जनताले बुझिसके।
एउटै राजा पाल्नु ठिक। ए त्यति मात्र होइन, कार्यकारी सम्मानित प्रधानमन्त्रीले भने त ऊ बेलामा एउटा राजा थियो, सम्मान थियो, इज्जत थियो, मान प्रतिष्ठा थियो, विदेशमा पनि विदेशीहरूले खुट्टा ढोक्थे।
मान प्रतिष्ठा थियो।
अहिले त हामी जाँदा केही पनि गर्दैनन्, हुँदा हुँदा भैँसी दाइजो दिएर पठाउन थालिसके। अनि अरू के भन्नु त्योभन्दा। अनि त्यसरी गिरेर म राज्य संस्था चलाउँछु, राजकाज चलाउँछु, राजकीय दण्ड लिन्छु भन्नु, त्यो जस्तो लाज मर्नु। तपाईँ घरको बाउ भएर एउटा सक्षम बाउ नबन्नु भनेको बाउ नबनेकै जाति हो क्या।
है।
बुझ्नुभयो? त्यही हो,
अब भाग्यले दियो भन्दैमा डोकोमा दुध अटिँदैन होइन है।
त्यो त शास्त्रमा लेखेको कुरा हो नि।
अब राजा ज्ञानेन्द्र शाहले पनि केही एउटा मेहनत गर्नु पर्यो होइन त?
हो, म त्यसैले भन्छु जनताहरू किन सुत्नु भएको छ क्या? यसरी जनताहरूले के काम गरिदिनु पर्यो भने तपाईँहरू हो विभिन्न कारणले गर्दा बोल्न सक्नुहुन्न, भन्न सक्नुहुन्न, आन्दोलनमा सरिक हुन सक्नुहुन्न, तर यस्ता बोलेका भिडियोहरू त सक्दो सेयर गरिदिनुहोस् त, त्यति गरेर धर्म कमाउनुहोस् न। तपाईँको बाउ रोइराखेका छन्, छोरा रोइराखेका छन्, भोलि सन्ततिहरूले थोक्ने छन् तपाईँहरूलाई। अलिकति त दया गर्नुहोस् यो देशप्रति, यो राज्यमाथि, किनकि यो मातृभूमिमा जन्मिनु भएको, यो मातृभूमिको माया गर्नुहोस् क्या। यही भन्न चाहन्छु नेपाली जनतालाई।
हस् दाइ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा केही छ?
अन्त्यमा अरू केही पनि छैन, तपाईँहरूलाई धन्यवाद। जुन मनमा लागेका र मेरा शास्त्रले भनेका कुराहरू केही राख्न दिनुभयो, यसको लागि धन्यवाद।
हस्।